दर्शकवृन्द नमस्कार। आज हामी आइरहेका छौँ गजेन्द्रमोक्ष दिब्य धाम। यो नवलपुर जिल्लामा पर्छ, जुन गण्डकी प्रदेश अन्तर्गत नवलपुर जिल्लामा धार्मिक क्षेत्र गजेन्द्रमोक्ष दिब्य धाममा प्रवेश गरिरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। सर्वप्रथम त कोटि कोटि प्रणाम गर्न चाहन्छु आनन्द त्रिविभूषित स्वामी कमलनयन आचार्य महाराजज्यूलाई। उहाँकै दिग्दर्शन र उहाँकै मेहनतबाट गजेन्द्रमोक्ष दिब्य धाम निर्माण भएको कुरा पनि यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। आज यस 2081 साल मङ्सिर 15 गते बाला चतुर्दशीको दिन यहाँ पनि सद्बिउ छर्ने उद्देश्य लिएर हामी धार्मिक क्षेत्रमा प्रवेश गरिरहेका छौँ। यहाँहरूलाई स्मरण गराउन चाहन्छु, आनन्द त्रिविभूषित स्वामी कमलनयन आचार्य महाराजज्यूको दिग्दर्शनबाट यहाँ मात्रै होइन, बागलुङको पञ्चकोटमा पनि फेरि यस्तै दिव्यधाम निर्माण भएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस गजेन्द्रमोक्ष दिब्य धामको पौराणिक इतिहास रहेको कुरा पनि यहाँहरूलाई सुनाउन चाहन्छु। पौराणिक कालमा गजेन्द्र नाम गरेको हात्ती, गजेन्द्र भनेको हात्ती, हात्ती यही नारायणी नदीमा हामी देख्न सक्छौँ। यही नारायणी नदीमा सवार गरिरहेको थियो। नारायणी नदीमा सवार गरिरहेको जुन गजेन्द्र नामको हात्ती छ, त्यो हात्ती अलि बलवान र ठुलो पनि थियो। जबकि जङ्गलका जति पनि अरू जनावरहरू, शेरहरू उसँग डराउँथे। त्यसैले पानीमा भएका जलचर प्राणीहरू त उसको लागि केही पनि मान्दैनथे र ऊ सबैलाई नगन्य रूपमा मान्ने र धार्मिक दृष्टिकोण भएको गजेन्द्र हात्ती थियो। जब त्यो नारायणी नदीमा जल विहार गरिरहेको अवस्थामा गजेन्द्र हात्तीलाई ग्रह वा गोहीले खुट्टामा समायो, खुट्टामा आक्रमण गर्यो। आक्रमण गर्दा गजेन्द्रले खुट्टा फुस्काउन खोज्ने र ग्रह वा गोहीले चाहिँ खुट्टा समात्न खोज्ने। लामो समयसम्म युद्ध भयो। लामो समयसम्म युद्ध भइसकेपछि यो युद्ध रोकिएन। गोही त पानीमा खेल्ने, पानीमा डुब्ने प्राणी, पानीमा डुब्ने प्राणी भएको हुनाले गोहीले चाहिँ के थियो, उसलाई सहज थियो पानीमा बाहिर अक्सिजन नलिकन पनि पानीबाट तान्न सक्ने। हात्तीलाई त श्वास लिन पर्थ्यो, पानीमा डुबिसकेको थियो। त्यस समयमा गजेन्द्र वा हात्तीले चाहिँ उनले भगवानलाई पुकारे, हे नारायण मेरो रक्षा गर, हे नारायण विष्णु मेरो रक्षा गर, मलाई मर्न लायो भनेर पुकारे। भगवानलाई पुकारेपछि विष्णु स्वयं गरुड लिएर आउनुभयो र गरुड रूपी विष्णु, गरुडमा विष्णु भगवान सवारी भई आउनुभयो र त्यही गोहीलाई भगवान विष्णुले आफ्नो सुदर्शन चक्रबाट त्यो गोहीलाई मार्नुभयो। गोहीको मुखमा छेदन गर्नुभयो। त्यो छेदन गरिसकेपछि अनि गजेन्द्रले त्यहाँबाट मोक्ष पाए। त्यही मोक्ष पाएको हुनाले यस ठाउँको नाम गजेन्द्रमोक्ष दिब्य धाम रहन गएको। जुन गजेन्द्र हात्ती, गजेन्द्रको के भयो, मोक्ष भयो र त्यही मोक्ष भएको कारणले गर्दाखेरि गजेन्द्रमोक्ष दिब्य धाम रहन गएको कुरा पनि यहाँहरूलाई म स्मरण गराउन चाहन्छु। र यस क्षेत्रको दर्शनले दुःख कष्ट छुटकारा हुने, मोक्ष प्राप्त गर्ने, साथै पितृ कार्य गर्ने, श्राद्ध गर्ने, तर्पण गर्ने, जप गर्नाले पितृहरूको मोक्ष प्राप्त गर्ने मान्यता पनि रहिआएको कुरा पनि यहाँहरूलाई स्मरण गराउन चाहन्छु।
यति धेरै धार्मिक दृष्टिकोण रहेको यस स्थानमा शीश महल रहेको छ, जुन शीश महल भनेको सिसाको महल हो। भित्र यसको सिसै सिसा रहेको छ। यस भगवानको मूर्ति रहेको पनि हामी देख्न सक्छौँ। त्यसपछि सिसा रहेको हुनाले आफ्नै फोटो पनि दुईवटा देखिने र यस ठाउँमा धेरै टिकटक बनाउन आउने पर्यटकहरू पनि दर्शनावलम्बीहरू पनि यहाँ प्रवेश गरेर मनोरञ्जन लिने गरेको पनि हामीले पाउन सक्दछौँ। यहाँ मनोरञ्जन गर्ने मात्रै होइन, यहाँ अर्को कुरा पनि म स्मरण गराउन चाहन्छु। यहाँ श्री मुक्तिनाथ पीठ वेद विद्या आश्रम संस्कृत गुरुकुल आश्रम रहेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यस विद्यालयमा कक्षा 6 देखि कक्षा 10 सम्म पढाइ हुने गर्दछ। विद्यार्थीहरू 6 कक्षामा अध्ययन गर्न विभिन्न जिल्लाबाट आएको पनि हामीले प्राप्त गर्यौँ र यहाँ फ्रीमा निःशुल्क वेद र कर्मकाण्डको र संस्कृतको अध्ययन अध्यापन हुने गर्दछ। यहाँ पैसा लाग्दैन। त्यसमा फेरि धन्यवाद दिन चाहन्छु र स्मरण गर्न चाहन्छु आनन्द त्रिविभूषित स्वामी कमल नयन आचार्य महाराजज्यूलाई। उहाँकै then हो यहाँका विद्यार्थीहरूले निःशुल्क अध्ययन गर्न पाउँछन् र यो धार्मिक दृष्टिकोण र मान्यता भएको ठाउँ यस गजेन्द्रमोक्ष दिब्य धाममा धार्मिक दृष्टिकोण, पर्यटकीय दृष्टिकोणले पनि यहाँहरू अवश्य पनि एकपटक पाल्न हुनेछ भन्ने स्मरण गर्न आउन चाहन्छु। त्यसै गरी यहाँ हामीले देख्न सक्छौँ हात्तीको मूर्तिहरू देख्न सक्छौँ, जुन हात्ती भनेको गजेन्द्र नै हो। यो गजेन्द्र हामीले देख्न सक्छौँ र यहाँ भित्रपट्टि फोटो खिच्न मनाइ छ। जुन यो बिल्डिङमा यहाँभित्र मेडिटेसन हुन्छ, जुन मेडिटेसन स्वास्थ्यको लागि अति राम्रो छ, त्यो पनि म स्मरण गराउन चाहन्छु। र आजलाई यति नै कुरा राख्दै फेरि अर्को कुनै समयमा यहाँ यस गजेन्द्रमोक्ष दिब्य धाममा आउने अवसर मिल्यो भने यहाँहरूलाई फेरि नयाँ कुराहरू अनुभव सेयर गर्ने अनुमति माग्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।